अहिले म चाहिँ स्याङ्जा फेदी खोला खरे मेरो आफ्नै घरमा छु, जहाँ म जन्मेँ, हुर्केँ, ठुलो भएँ, यहीँबाट स्कुल जाने आउने गरेँ। यही घरमा नै बसेर मेरो ब्याचलरसम्मको पढाइ सकियो। अहिले चाहिँ यो घरमा म बस्दिनँ र मम्मी बुवा पनि यो घरमा अहिले बस्नुहुन्न, पोखरातिर गइसक्नुभयो। र म विदेशतिर 10 वर्ष बसिसकेपछि अहिले कतारबाट चाहिँ नेपालमै आएको छु र नेपालमै अब सायद कति बस्छु के गर्छु भन्ने त्यो कुनै अहिलेसम्म टुङ्गो छैन, प्लान छैन। बिदामा आएको आउनलाई चाहिँ होइन। यो घरको चाहिँ माया धेरै लाग्छ, तर चाहिँ के गर्नु बाध्यतावश यहाँबाट बसाइ सरेर अन्तै जानुपर्ने भयो। मम्मी बुवा पनि पोखरा जानुभयो अहिले। जहाँ सुख सुविधा हुन्छ, जहाँ आफूलाई सजिलो हुन्छ, आफू जहाँ खुसी भइन्छ त्यहाँ नै बस्ने हो। यतातिर घाँसको रुखहरू छन्, आरु पोखरा छ, सुन्तला छ, यतातिर यो एभोगाडोको रुख पनि छ, कुटमेराको रुख छ, यता नियारको रुख पनि छ। यसमा राम्रो घाँस पनि फल्छ र फल पनि दिन्छ, खाना हुन्छ। अनि त्यसपछि भैँसी पाल्नको लागि सरी, ओ my God, पसिनै पसिना भयो म अलि तलबाट हिँडेर आउँदाखेरि है। यतातिर अहिले भैँसी पनि छैन, बाख्राको खोर पनि राम्रो थियो, दाउराहरू टन्नै छन्, यति धेरै दाउरा छन् यहाँ होइन। र दाउरा भए पनि आजभोलि सबैजनाले ग्यासमा नै पकाउने चलन आएको छ। र यो पुरानो घर भए पनि हामी पनि यहाँ भित्र ग्यास नै छ अझै पनि। अहिले चाहिँ यहाँ ग्यास राखेको छौँ होइन। अब आजको खाना चाहिँ म यही ग्यासमा नै पकाउने गर्दछु। र आज हाम्रो घरमा चाहिँ मम्मी पनि आउनुभएको छ र दुईजनाहरू भाउजूहरू पनि। हाम्रो अलिकति कोदो रोप्ने बारी थियो र त्यो कोदो रोप्ने बारीमा चाहिँ कोदो रोप्ने भनेर जम्मा हुनुभएको छ, बिउ रेडी गर्दै हुनुहुन्छ होला। र मैले चाहिँ उहाँहरूलाई आज खाजा बनाएर लिएर जाँदैछु। मैले चाहिँ आज यहाँबाट खाजा बनाएर लिएर जाँदैछु। खाजा भनेको चाहिँ भात नै हुन्छ, दाल भात तरकारी। र मसँग केही पनि छैन, ल्याएको छैन। यहाँ यो घरमा मम्मीहरू गएको पनि 2-3 महिना भइसक्यो। र जे जे बाँकी रहेको छ, दाल, चामल, नुन, तेल, सब्जी, मसला जे जे छ त्यही अनुसार नै म आज लोकल टिपिकल नेपाली दाल भात खाना बनाएर भाउजूहरूलाई लिएर जाँदैछु, मम्मीलाई पनि लिएर जाँदैछु। यतापट्टि यो टमाटर, विकासे टमाटरको पनि रुख छ, यहाँ पनि छ लोकल टमाटर पनि यस्तो फलेको रहेछ। धारा पनि यहाँ जोडेको छ, अर्को धारा पनि छ। टोयलेट चाहिँ यतापट्टि छ, यता फुलहरूको रुखहरू पनि छ, उखु छ, फुल पनि छ, सबै छ यहाँ चाहिँ होइन। अब म खाना रेडी गर्न जाँदैछु र के के छ भित्र थाहा छैन। खाना रेडी भइसकेपछि चाहिँ तपाईँहरूलाई म फेरि देखाउने छु र भाउजूहरूलाई लगेर खाना पस्केर दिँदाखेरि चाहिँ टेस्ट कस्तो छ भाउजूहरूले पक्कै पनि भन्नुहोला। र खाना बनाउँदै गर्दा बिचमा देखाउँछु म पनि फेरि कस्तो हुँदैछ भनेर। अहिले चाहिँ म अब खाना बनाउन जाँदैछु। ओके गाइस, घर यहाँ छ है मेरो, कुन चाहिँ चाबी हो, खोलौँ चाबी। ल चाबी पनि खुल्यो। ल ओम नमः शिवाय, जय कुलान रक्षा गर। ल यस्तो छ, यता भगवानको फोटो पनि छ, पूजा गर्ने ठाउँ पनि छ, तर भित्र चाहिँ बिस्तारै खासै केही छैन त्यस्तो। हिजो क्याब चाहिँ मैले यहीँ छोडेर छु होइन, हिजो पनि आएको थियौँ। अरू त त्यस्तै हो गाइस। जब खाना बनाउँछु म त्यसपछि फेरि बिजुलीको मिटर पनि यत्तिकै छ, चलिरहेछ, लाइन आएको छ कि छैन, बल्ब छ, एउटा ऐना पनि छ यहाँ है। त म अब खाना बनाउँछु। मैले यत्रो समयसम्म छाेडेको घरमा केही नलिई आउँदा पनि प्याज, खोर्सानी, यतातिर सब्जीहरू छ, बेसार मसला पनि रहेछ। दाल चाहिँ बनाउनु पर्यो यसमा होइन। अब एकछिनमा पछि फेरि पाकिसकेपछि म देखाउँछु है त। गाइस दालमा सिट्ठी पनि लागेको छ, अलिकति बोडी, अलिकति यो भान्टा अनि फर्सीको मुन्टा गरेर एकै ठाउँमा मिक्स गरेर सब्जी बनाउँछु। दालमा सिट्ठी लगाइसकेको छ, त्यसपछि भात पकाएर अनि म लिएर जान्छु है त गाइस। ल गाइस, यो मान्छे नै नबस्ने घर पनि मैले यसो जे जे छ त्यही त्यही जोडजाम गरेर यसमा खाना बनाएँ। यसमा दाल छ है, यस्तो खालको दाल छ।
तड्का पनि मारेको छ दालमा। त्यसपछि यसमा सब्जी बनाएको छु, भ्यान्टा, फर्सीको मुन्टा र बोडी। यो चाहिँ खाना दिने भाँडाहरू यसमा हालौँ। अनि त्यसपछि लिएर चल्दिउँ है त। त्यसपछि मम्मीहरूको रियाक्सन कस्तो आउँछ, खाना कस्तो भन्नुहुन्छ, मिठो नमिठो है। केही नभएको घरमा पनि मैले यत्तिको जोडजाम गरेर जे जे छ त्यही त्यही चामल दाल प्याज पनि एउटा मात्रै लास्ट रहेको रहेछ है, त्यही हालेर पकाएको होइन। अब कस्तो भइरहेछ, मम्मीहरूले के भन्नुहुन्छ, हतार हतारमा पकाएको। 2:30 भयो, खाजा खाने बेला पनि भयो है। मिठो घाम चर्किरहेको छ। म चाहिँ खाजा रेडी गरेर अब लिएर गएको छु मम्मीहरूलाई। अब कस्तो मान्नुहुन्छ मम्मीहरूले खाजा होइन, अब खाना हो भने त दाल भात तरकारी, कस्तो मान्नुहुन्छ, मिठो नमिठो तपाईँहरूले चाहिँ भिडियो हेर्नु होला है अन्तिमसम्म ल। ओके गाइज, सानिमाको घर यता निस्किनु के घर पनि छाडिसक्नुभयो, पोखरातिरै जानुभयो सानिमा पनि। मकैबारीको बाटो अब जाँदैछु कोदो रोप्ने ठाउँमा। एकदम हातै र पातै हो है गाइज, दुइटै हात बिजी छु, कन्ट्रोलमा छैन। अब हेरौँ मम्मीहरूले चाहिँ खाना मिठो बनायो भन्नुहुन्छ कि कस्तो भन्नुहुन्छ है, हेरौँ। पनि लिएर आउनु पऱ्यो, 4जना हुनुहुँदो रहेछ है भाउजूहरू। अब 4जनालाई खाना पुग्छ कि पुग्दैन, मैले त 4जना त बनाएको बनाउनु त, तर हजुर धारा चाहिँ यस्तो छ है गाइज, ल बिग्रेको रहेछ, पानी आउँदो रहेछ, एकदम सानो आउँदो रहेछ, के होइन आजभोलि। ओ सीता दिदी, पानीको धारा कता आजभोलि? ए उता रहेछ गाइज, ल पानी यता रहेछ, आउँदो रहेछ। ए आजभोलि यहाँ यस्तो धारा रहेछ, अनि दामी धारा रहेछ ल, गाउँघरतिरको आधुनिक धारा है गाइज ल, यस्तो छ। पानी भरौँ फर्स्ट, त्यसपछि ल धारो भर्खर नयाँ धारा हुँदो रहेछ। यता सन्तोष दाईको घर छ, शिव दाईको। के गरिरहेछ तिमीहरू? के गर्दैछौ? के खेले हौ? को बारी बारी फेरि पानी लिएर। तर अझै डर छ कि मम्मीहरूले खानामा के भन्नुहुन्छ, कस्तो बनायो, मिठो बनायो, नुन आयो आएन, चेक गर्ने बाँकी छ। मम्मीहरूले खाना खाएपछि चाहिँ के भन्नुहुन्छ है गाइज। ल यस्तो छ यता थापानीतिरको बाटो, कति कोदो रोपेछन् कति रोपेछैनन्। यता चाहिँ हाम्रो रोपिसक्नु भएको छ, यसै रोपिन्छ हाम्रोतिर चाहिँ लडाएर पुरै लिएर आयो। हजुरहरूले मन पराउनुहुन्छ कि पराउनुहुन्न? जे जे छ त्यही त्यही हो।
बाब्रे पकाएको नमिठो हुन्छ अरे, नमिठो भयो भने मन पराउँछ नि।
साँच्ची एउटा बच्चा हुनै पर्ने।
लाहुरे मान्छेले पकाएको मिठो हुन्छ, तर हुनु परेन सबै पकाउने कुरा। चिया फेरि आएको,
अँ भाँडै भएन फेरि।
म त खान्न चिया, केही नि खान्न, म रय खान्छु थोरै भात मात्र।
ल
अब पहिला मैलाई पहिला पस्किदिनु भयो मम्मीले चाहिँ, मैले पकाएको होइन।
कस्तो आत्तिएर
अब चिया खाँदै हुनुहुन्छ यता भाउजूहरू हुनुहुन्छ, चलाइसक्नु खानु त कस्तो रहेछ एक गाँस ल पहिला
चराउनु
सुबाखानी त आयो र
सुबास होइन
जेठा झोलास नि।
कस्तो रहेछ, नुन सुन आएको मिठो।
यस्तै सधैँ खान पाए त,
यता इत्ला बस नि, स्मृति आउँछ भिडियो। बस के ल बस न
सधैँ खान पाए त मिठो हुन्थ्यो बाबु।
त्यही त सधैँ यत्तिको खायो,
ज्ञानतिर फर्केर
अलि मोटाइन्थ्यो होला।
मैले पकाएको मिठो रहेछ है, मैले पकाएको एकदम मिठो छ भन्नु है भाउजूले चाहिँ, मलाई नि एकदम मिठो भइरहेको छ आफूले खाँदाखेरि। अब मम्मीले चाहिँ खानु छैन,
होइन, सबै कुरा ट्याक्क आएको चाहिँ मिठो छ। सिपालु हुने काम छ पहिलेदेखि
मलाई पहिला दिनु मिठो रहेछ।
खाऊ खाऊ खाऊ, अब खान्छु मैले पनि खाऊ।
हजुरले कतिखेर खानुहुन्छ त?
अनि
मिठो रहेछ नि भाउजू, भाउजूले मिठो भनेदेखि भयो ल।
मिठो।
यसरी खाजा खाइयो हामीले। अब यहाँबाट झर्नुपर्छ फेरि बेसी होइन।
खाजा त दिन्छन् भाइ धेरैले।
कस्तो भएर चाहिँ खाना भन्नु त?
एकदम मिठो, मेरो ठुलो छोरीले पकाएको खाना त बिर्सी नसाध्यको मिठो,
मैले बनाएको खाना मम्मीलाई एकदम मिठो लाग्यो अरे। अब दालसँग मात्रै खानु हो, तरकारी सकियो थोरै हालेर खानु न।
एकदम मिठो छ।
यो चाहिँ लोकल बारीको कोदो रोप्दै गर्दाखेरिको खाजा खाँदै गर्दाको भिडियो है। ल त्यतातिर भाउजूहरू हुनुहुन्छ। अब माथितिर पानी पर्न लाग्छ, फेरि अर्कोचोटि काम गर्दाखेरि खाजा खाएको भिडियो बनाउनु पर्छ।